नयाँ सरकार बनेदेखि नै उकालो लाग्न नसकेको सेयर बजार पछिल्ला दिनमा निरन्तर बढिरहेको छ। यसरी बढ्नुमा मुख्य भूमिका प्रधानमन्त्री बालेन्द्र शाहको छ। नयाँ सरकार बने यता सेयर लगानीकर्ताले करिब 5 खर्ब रुपैयाँ बराबरको सम्पत्ति गुमाउन बाध्य भएका थिए। त्यसपछि सरकारको पनि आलोचना हुन थालेपछि प्रधानमन्त्रीले व्यवसायी र लगानीकर्ता भेटेर यसको समस्या समाधान गर्ने प्रयास गरिरहेका छन्। उनको सक्रियतासँगै सेयर बजारमा सकारात्मक सन्देश प्रवाह भएको छ। 3 कारोबार दिनमै लगानीकर्ताको सम्पत्ति 2 खर्ब 14 अर्ब रुपैयाँले बढेको छ। गत बिहिबार यता कारोबारमा मात्र नेप्से परिसूचक 128 अङ्कले बढेको छ। लगानीकर्ताको सम्पत्ति मानिने कुल बजार पुँजीकरण पनि 44 खर्ब 70 लाख रुपैयाँबाट बढेर 46 खर्ब 85 लाख रुपैयाँ पुगेको छ। यसरी बढेको बजारमा नाफा सुरक्षित गर्ने प्रवृत्ति पनि बढ्न थालेको छ। यो 3 दिनकै अवधिमा कतिपय कम्पनीको सेयर मूल्य 500 रुपैयाँसम्म बढेको छ। प्रतिशतको आधारमा पनि 81वटा कम्पनीको सेयर मूल्यमा 7देखि 27 प्रतिशतसम्म मूल्य बढेको छ। सेयर बजार निरन्तर रूपमा घटिरहने पनि हुँदैन भने निरन्तर रूपमा बढ्ने पनि हुँदैन। लगानीकर्ताले यो कुरो भने बुझ्न आवश्यक छ। यसअघिका पछिल्ला 5 कारोबार दिनदेखि यो सूचक लगातार सकारात्मक थियो। त्यस्तै 14 दिने मनी फ्लो इन्डेक्स सोमबार 63 बिन्दु पुगेकोमा यो 53मा आएको छ। तर अझै पनि किनबेच प्रवृत्ति सन्तुलन नै देखिएको छ। सेयर बजार निरन्तर रूपमा घटिरहने पनि हुँदैन भने निरन्तर रूपमा बढ्ने पनि हुँदैन। लगानीकर्ताले यो कुरो भने बुझ्न आवश्यक छ।